नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सुनको मूल्य ऐतिहासिक उचाइमा, सोमबार मात्रै 1500 रुपैयाँले बढ्यो। सहुलियतपूर्ण कृषि कर्जा किसानकै पहुँच बाहिर, 34 अर्ब लगानी भएको कार्यक्रम निष्प्रभावी।
भौतारिनु पर्ने अवस्था देखिएको छ।
सामाजिक सञ्जालको विज्ञापन नियमन भएन, कानुन नै नहुँदा गुम्दै करोडौं राजस्व, विज्ञापन बजार पनि प्रभावित।
अर्थतन्त्रलाई त नराम्रो असर त पार्ने त भइगयो।
र चीनद्वारा 6 महिनामा 23 अर्ब घनमिटर प्राकृतिक ग्यास आयात, बढ्दो पेट्रोलियमको माग सम्बोधन हुने भनाई। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं सुनको मूल्य सम्बन्धी प्रसङ्गबाट। सोमबार सुनको मूल्य एकै दिन 1500 रुपैयाँले बढेर नयाँ उचाइमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य निरन्तर उकालो लाग्न थालेको हो। आइतबार 66,300 रुपैयाँमा खरिद बिक्री भएको छापावाला सुनको मूल्यले सोमबार तोलामै 1500 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम गरेको हो। नेपाली सुन चाँदी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 67,800 रुपैयाँमा खरिद बिक्री भएको छ। तेजाबी सुनको मूल्य पनि तोलाको 67,500 रुपैयाँ पुगेको छ। 4 दिनदेखि निरन्तर सुनको मूल्यमा अधिक वृद्धि हुनु अन्तर्राष्ट्रिय बजारको प्रभाव रहेको महासंघको भनाइ छ। अमेरिकाले चीनबाट आयात हुने वस्तुमा भन्सार महसुल बढाउँदा र सरकारले सुनमा लाग्ने भन्सार दर वृद्धि गरेकाले पनि सुन महँगो भएको व्यवसायीहरूको भनाइ छ। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा 20 रुपैयाँले बढेर 795 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी प्रति तोला 775 रुपैयाँमा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुन चाँदी जस्ता बहुमूल्य धातुलाई बैंक निक्षेपको रूपमा राख्न सकिने व्यवस्था गरेको छ। यो व्यवस्थाले पनि नेपाली बजारमा सुन तथा चाँदीको भाउ बढ्न सहयोग पुगेको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत सीईओको उमेर हद तोकेको छ। राष्ट्र बैंकले सोमबार परिपत्र मार्फत यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको सञ्चालकका लागि 70 वर्षको उमेर हद तोकेको छ। राष्ट्र बैंकले निर्देशिका लागू हुनु अघि कार्यरत सञ्चालकले 74 वर्ष उमेर नाघेपछि तत्कालै पद छाड्नुपर्नेछ। यस्तै प्रमुख कार्यकारी अधिकृतको हकमा 65 वर्षको उमेर हद तोकिएको छ। निर्देशिका लागू हुनु अगाडि नियुक्त भएको सीईओले 69 वर्ष उमेर पुगेपछि पद छाड्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था राष्ट्र बैंकले प्रस्तावित बाफियामा गरेको छ। बाफिया अहिले स्वीकृतिको क्रममा छ। यसअघि नै राष्ट्र बैंकले परिपत्र मार्फत यो व्यवस्था ल्याएको हो। सरकारले गत आर्थिक वर्षको बजेटबाट 7 प्रकारका सहुलियत पूर्ण कर्जा कार्यक्रम लागू गरेको छ। तर कार्यक्रम लागू भएको एक वर्ष बितिसक्दा पनि कार्यक्रम सञ्चालनको पक्ष भने निराशाजनक देखिएको छ। कृषि मन्त्रालयको तथ्याङ्कले कृषकलाई केन्द्रित गरी प्रवाह हुने सहुलियत कर्जा कृषकको पहुँच बाहिर रहेको देखाएको छ।
सरकारले गत वर्षको बजेटबाट 7 प्रकारका सहुलियतपूर्ण कर्जा कार्यक्रम लागू गरेको छ। यस कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा मात्र राज्यको 34 अर्बभन्दा बढी लगानी भइसकेको छ। तर यी सबै कार्यक्रमहरू असफलतातर्फ उन्मुख भएका छन्। सहुलियतपूर्ण कर्जा दिनका लागि सरकारले नयाँ कार्यविधि बनाएर शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्किएका युवा परियोजना, महिला उद्यमशील, दलित समुदाय व्यवसाय विकास, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा, भूकम्प पीडितहरूको निजी आवास निर्माण एवं व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा गत वर्षको असोजदेखि नै वितरण गर्न सुरु गरिएको थियो। तर अधिकांश कार्यक्रम असफल बनिरहेका बेला सहुलियत ब्याजदरमा कृषकलाई दिने ऋण कृषकको पहुँच बाहिर रहेको देखिएको छ।
कृषि तथा पशुपक्षी मन्त्रालयबाट चाहिँ तृतीय चौमासिक प्रगति विवरणमा चाहिँ लेख्दाखेरि चाहिँ यो सहुलियतपूर्ण कर्जाहरूमा चाहिँ कृषि मन्त्रालयको भूमिका भएन, त्यसले गर्दाखेरि चाहिँ यो जान सकेन।
सरकारले लागू गरेका यी 7 कार्यक्रममध्ये शिक्षित युवा स्वरोजगार कर्जा प्रति व्यक्ति 7 लाख रुपैयाँसम्म उपलब्ध गराइने प्रावधान छ। तर यो कार्यक्रमका लागि हालसम्म जम्मा 16 जनाले मात्रै यो कर्जा लिएका छन्। त्यस्तै कार्यक्रम अन्तर्गतको सबैभन्दा बढी व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा शीर्षकमा 5 करोड रुपैयाँसम्म कर्जा पाइने व्यवस्था छ। यो व्यवस्था अन्तर्गत विदेशबाट फर्किएका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले 10 लाख रुपैयाँ सहुलियत कर्जा दिने व्यवस्था गरिएको छ। तर यो कार्यक्रमको कार्यान्वयन पनि निराशजनक छ।
गाउँपालिकामा आएको एउटा माछापुच्छ्रे ब्याङ्कमा चाहिँ मैले प्रोसेस चाल्दाखेरि उहाँहरूले हुन्छ हुन्छ भनेर मलाई 5-6 महिना झुलाएर ऋण दिन्छु भनेर एउटा समस्यामा पार्नुभयो भने अब यो देशमा उद्यमशीलता बनिने अथवा रोजगारको नारा दिएर यहाँका युवाहरूले चाहिँ गरी खाने वातावरण नभएका कारणले अब फेरि पनि युवाहरू रोजगारको लागि फेरि अरबका खाडीतिर भौतारिनु पर्ने अवस्था देखिएको छ।
यसरी अधिकांश कार्यक्रमहरू असफल बन्दै गर्दा राष्ट्र बैंकले भने सरकारले कृषि क्षेत्रमा ल्याएको यो कार्यक्रममा सरकारकै महत्त्वपूर्ण भूमिका हुने भन्दै निक्षेपकर्ताको पैसा मात्र सहुलियत कर्जाको ऋणमा लगानी गर्न नसक्ने जनाएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि छुट्याइएको बजेट पनि वास्तविक कृषक सामु पुग्न नसकेका कारण सरकारका महत्त्वपूर्ण कार्यक्रमहरू प्रभावकारी बन्न सकेका छैनन्।
सामाजिक सञ्जालमा विज्ञापन गर्ने प्रचलन दिन प्रतिदिन बढ्दो छ। सामाजिक सञ्जालमा छरपष्ट देखिने डिजिटल विज्ञापन के कसरी प्रसारण र प्रकाशन भइरहेका छन् भन्ने कुनै लेखाजोखा छैन। यसरी सामाजिक सञ्जालमा गरिने विज्ञापनको वैधानिक बाटो नहुँदा अर्बौंको कारोबार हुँदा पनि त्यस बापत प्राप्त हुने कर समेत गुमिरहेको छ।
निर्माण जगतमा अतुलनीय शक्ति।
सामाजिक सञ्जाल प्रयोगकर्तालाई लक्षित गरी अहिले यस्ता विज्ञापन गराउने एजेन्टहरू नेपालमा थुप्रै भेटिन्छन्। नेपालमा यसका लागि विभिन्न कम्पनीहरू नै सक्रिय छन्। सामाजिक सञ्जालमा सम्पर्क नम्बर नै राखेर विज्ञापनका लागि आग्रह गर्नेको ठूलै सङ्ख्या पनि भेटिन्छ। कतिपयले त विज्ञापन बापत लाग्ने शुल्क र शुल्क अनुसार प्रयोगकर्ताले हेर्ने सङ्ख्या समेत पनि किटान गरी प्रचार गरिरहेका छन्। सामाजिक सञ्जालमा यस्ता विज्ञापन गर्ने लहर नै चलेका बेला देशको ठूलो धनराशि भने अवैध रूपमा बाहिर गइरहेको छ। हाल नेपालीहरूले व्यक्तिगत तहबाट कुनै पनि वस्तु तथा सेवाको खरिदमा विदेशी मुद्रामा भुक्तानी गर्न पाउँदैनन्। यही व्यवस्थाका कारण नेपालीहरूले विदेशी च्यानलको प्रयोग गर्ने गरेका हुन्। सामाजिक सञ्जालमा विज्ञापन गर्दा लाग्ने शुल्क र तिर्नुपर्ने करका विषयमा नियमन गर्ने कानुन अभावले अहिले राज्यलाई राजस्व सङ्कलनमा ठूलो घाटा लागेको छ।
बाहिरको क्रेडिट कार्ड युज गरेर वा पेपाल युज गरेर गर्छ भनेपछि त्यो त नेपालको त्यो दायराभित्र नै परेन कि त्यो विदेशबाट नै हुने भइसकेपछि यो एक किसिमको हुन्डी शैलीमा चाहिँ विज्ञापन भइरहेछ। अनि यसले त अब अर्थतन्त्रलाई त नराम्रो असर त पार्ने त भइगयो।
फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतमा विज्ञापन गर्दा लाग्ने शुल्क व्यक्तिगत खाताबाट भुक्तानी गर्ने परिपाटी छ। यसमा क्रेडिट कार्डको प्रयोग गरेर डलरमा रकम भुक्तानी हुने गर्दछ। यसका कारण नेपालको विज्ञापन बजार नै प्रभावित भएको छ।
जानी नजानी तपाईँको चाहिँ नि अरबौँ रुपियाँ चाहिँ बाहिर गएको भन्ने कुरो आएको छ। तर त्यो अरबौँ रुपियाँ कसरी गयो भन्ने चाहिँ नि एउटा आफैमा चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ।
नेपालबाट बाहिरिएको रकमसँगै नेपालका सामाजिक सञ्जाल सञ्चालकले गरिरहेको आमदानीको पनि कुनै वैधानिकता देखिन्न। डलरमा हुने आमदानी अहिले केही निश्चित बैंक मार्फत भुक्तानी भइरहेको छ। यो पटक मौद्रिक नीतिमा सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने उल्लेख त छ, तर यसको कानुन कहिले बन्ने हो टुङ्गो भने छैन।
सामाजिक सञ्जाल तथा अनलाइन मार्फत हुने विज्ञापन बापत विदेशी मुद्रामा हुने भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ।
सन् 2020 सम्म सीमा पार डिजिटल बिजनेसमा कर लगाउन गत मार्च महिनामा 113 राष्ट्र सहमत भएका थिए। छिमेकी देश भारत र चीन मात्र होइन, सार्कका मालदिप्स, पाकिस्तान समेत सहभागी भएको यो गठबन्धनमा नेपाल भने छुटेको छ।
राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले आफ्ना निर्देशनहरू सरकारले पालना नगरेको प्रति असन्तुष्टि जनाएको छ। फास्ट ट्र्याक, बुढीगण्डकी आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीयका समस्या छिटो समाधान गर्न दिएको निर्देशन अहिलेसम्म कार्यान्वयन नभएकोमा समितिले असन्तुष्टि जनाएको हो। समितिले निर्देशन कार्यान्वयन हुन नसकेका विषयलाई प्राथमिकतामा राख्दै त्यसतर्फ सरकारलाई थप जिम्मेवार बनाउन प्रयास गर्ने तयारी गरेको छ।
यसको मोनिटरिङ गर्ने चाहिँ संसदीय समिति भएको हुनाले हामीले एकदम धेरै प्रचारको लागि भने तथ्य सत्यमा आधारित रहेर सरकारले गरेका सही कामको प्रशंसा, सरकारले गरेको कमी कमजोरीलाई औँल्याउने हिसाबले, सचेत गर्ने हिसाबले हाम्रो संसदीय समितिहरूको भूमिका हुन्छ।
समितिले सर्वसाधारणको प्रत्यक्ष सरोकारको विषय छिटो समाधान गर्न निर्देशन गरे पनि सम्बन्धित मन्त्रालयले कार्यान्वयन गरेका छैनन्। वार्षिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरिरहेको समितिले सदस्यहरूको सुझावसहित एक साताभित्र अन्तिम टुङ्गो लगाएर राष्ट्रिय सभामा पेश गर्ने तयारी गरेको छ। आगामी साउन 27 र 28 गते काठमाडौँमा नेपाल युवा उद्यमशीलता सम्मेलन आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर प्रदेश 3 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय युवा परिषदको आयोजनामा सो सम्मेलन आयोजना गर्न लागि हो। युवाहरूलाई उद्यमशील बनाउने मूल उद्देश्यका साथ सो सम्मेलन आयोजना हुने प्रदेश 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले जानकारी दिए।
उद्योगको बारेमा, कृषिको बारेमा, वनको बारेमा, पर्यटनको बारेमा, भौतिक विकासको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा।
युवाहरूलाई उद्यमी बन्नका लागि दिशा निर्देश गर्न सो सम्मेलन सफल हुने आयोजकको विश्वास छ। प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्ने सम्मेलनमा छनौटमा परेका 500 भन्दा बढी युवा उद्यमीहरू सहभागी हुनेछन्। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समापन गर्ने सो सम्मेलनमा युवा उद्यमशीलताका सम्भावना, अवसर र चुनौतीहरू विषयक अन्तर्क्रिया पनि हुनेछ। प्रदेश 3 सरकारले हेटौँडाको औद्योगिक क्षेत्रमा बधशाला सञ्चालन गरेको छ। बन्द रहेको बफेलो फुड क्वालिटी प्राली मर्मतका लागि 71 लाख रुपैयाँ लगानी गरी सञ्चालन गरिएको हो।
शुद्ध मासु सर्वसाधारणलाई खुवाउन प्रदेश सरकारले निजी क्षेत्रसँगको सहकार्यमा यो उद्योग सञ्चालनमा ल्याएको हो। उद्योग सञ्चालनमा आएसँगै अब हेटौडा बजार क्षेत्रमा जथाभावी पशु वध निषेध गर्ने योजना सरकारको छ। 2028 सालमा स्थापना भएको यो उद्योग 3 पटकसम्म निजी लगानीमा सञ्चालनमा आए पनि पटक पटक बन्द भएको थियो। चौथो पटक उद्घाटन गरिएको उद्योग सञ्चालन भएपछि यसको अनुगमन हेटौडा उपमहानगरपालिकाले गर्ने बताइएको छ।
पूर्ण रूपमा सफलता प्राप्त गरोस् होइन, सफल हुनैपर्छ, अरू विकल्प छैन। अब पनि फेरि यो अभियान चाहिँ नि कसैले फेल गराउन खोज्छ भने त्यो ग्राह्य हुँदैन। त्यसैले यो अभियान जुन मैले भने देशभरिको सबभन्दा पहिलो मासु ऐन लागू गर्ने पनि हेटौँडा हो। देशभरिमा पहिलो पटक बधशाला निर्माण गरेर बधशालाबाट स्वच्छ मासु खुवाउने पनि हेटौँडै नगर बन्नुपर्छ, बनिसकेको छ, बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्।
2055 पहिलो पटक मासु ऐन लागू गरेको हेटौडा उपमहानगरपालिकाले यो ऐन कार्यान्वयनका लागि हेटौडा बजार क्षेत्रमा जथाभावी पशु वध निषेध गर्ने तयारी गरेको छ।
मासु लाने त्यो फ्रिज सहितको एउटा के गाडी पाउँछ क्या, त्यसको चाहिँ व्यवस्था नगरिकन यो सुरु नगर्नु होला। किनभने हामीले स्वच्छ राम्रो ग्राहकहरूलाई र उपभोक्ताहरूलाई खुवाउनको लागि यो प्रयास गरेका छौँ। त्यस कारण उनीहरूले यहाँ गरेर पनि फेरि बजार लाँदा उस्तै मासु खानु पऱ्यो भने यसको कुनै औचित्य आउँदैन।
18 करोडको लगानीमा स्थापना भएको उद्योग प्रति घण्टा 40वटा राँगा भैँसी वध गर्ने क्षमता छ। तर हाल स्थानीय खपतका लागि दैनिक 20वटा राँगा भैँसी वध गरिने बताइएको छ। उद्योग सञ्चालनमा आएपछि सरकारले उपत्यकाभित्र मासुका लागि जिउँदो राँगा भैँसी प्रवेश निषेध गर्ने अभियान कार्यान्वयनमा सहयोग पुग्ने बताइएको छ। राजन दाहाल, मकवानपुर।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
पश्चिम नेपालको व्यापारिक केन्द्र बुटवलमा आधुनिक सुविधा सहित होटल एभिन्यू। होटलबाटै बुटवल सिटी हेर्न सकिने ग्यालरी सहितका रुमहरू, banquet hall, seminar hall, fine dining restaurant, view restaurant, lounge bar र उच्चस्तरीय व्यवस्थापनका साथमा स्वदेशी तथा विदेशी खानाका परिकार। हस्पिटालिटी सर्भिसेस, हाम्रो सेवा तपाईँको सन्तुष्टि। Hotel Avenue, Butwal, Golpark. Phone number 071 542282 542283।
Undoubtedly, Hotel Center Plaza is the best hotel in the gateway of Western Nepal. Hotel Center Plaza, Kohalpur.
उसको गुलाफ मात्र किन?
किनकि मैले तिमीहरूलाई प्लास्टिकको कपमा चिया खाइरहेको देखेकी छु। तातो पदार्थ कहिले पनि प्लास्टिकको कपमा पिउनु हुँदैन। याद गर्नुहोस्, जब तातो पदार्थ प्लास्टिकको कपमा राख्नुहुन्छ त्यसबाट रसायन उत्पादन हुन्छ, जसबाट विभिन्न किसिमका रोग लाग्ने र क्यान्सर हुने सम्भावना हुन्छ।
Print paper cup industries private लिमिटेडको वातावरण मैत्रिक हाइजेनिक पेपर कपको प्रयोग गरौँ, आफ्नो परिवारलाई स्वस्थ राखौँ।
तपाईहरू सबैले बुझ्नुभयो?
6888 email in.
अब चीनमा ग्यास आयात सम्बन्धी प्रसङ्ग। चाइना सेन्ट्रल एसिया ग्यास पाइपलाइनबाट सन् 2019 को प्रथम 6 महिनामा 23 अर्ब घनमिटर प्राकृतिक ग्यास चीनतर्फ ढुवानी भएको छ। पेट्रो चाइना कम्पनीका अनुसार चीनमा बढ्दो पेट्रोलियमको मागलाई सम्बोधन गर्न उक्त इन्धन आयात गरिएको हो। यो पाइपलाइन तुर्कमेनिस्तान र उज्बेकिस्तान बीचको सीमा हुँदै चीनसम्म ल्याइएको छ। मध्य एसियाली मुलुकसँगको इन्धन आदान प्रदान गर्न यो पाइपलाइन 9 वर्ष अघि निर्माण गरिएको थियो। यस पाइपलाइनबाट कुल 277 अर्ब घनमिटर प्राकृतिक ग्यास चीनतर्फ ढुवानी भएको पेट्रो चाइना कम्पनीले जनाएको छ। कम्पनीका अनुसार ग्यास आपूर्तिबाट चीनका 27वटा प्रान्तका 50 करोड भन्दा बढी मानिसलाई लाभ पुगेको छ। यसले चीनको आर्थिक विकास र यहाँका नागरिकको क्रय क्षमतालाई सहज बनाउने अपेक्षा गरिएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको कारोबारको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्जमा नेप्से परिसूचक 4.5 अङ्कले घटेको छ। पुँजीगत लाभकरको विवाद नसुल्झिँदा सेयर बजार थप अन्यलमा पर्दै गएको छ।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 4.55 अङ्कले घटेर 1255.09 अङ्कमा ओर्लिएको छ। यस दिन 167 कम्पनीको 15 लाख किता सेयर खरिद बिक्री भई 44 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार सबैभन्दा बढी नेपाल बैंकको 2 करोड 69 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। कारोबार रकमको आधारमा कृषि विकास बैंक दोस्रो बढी कारोबार भएको समूहमा परेको छ। बैंकको 1 करोड 94 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। यस दिन उपसूचकहरू मिश्रित देखिएका छन्। 11 समूहको कारोबारमा 2 समूहको उपसूचक बढेका छन् भने बाँकी सबै उपसूचक घटेका छन्। सबैभन्दा बढी लघुवित्तमा 1.72% गिरावट देखिएको छ। सामूहिक लगानी कोषमा 1.06% वृद्धि भएको छ। सोमबारको कारोबारमा स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सबैभन्दा बढी सेयर मूल्य बढेको छ, जसको प्रतिकिता करिब 5% मूल्य बढेर 825 रुपैयाँ कारोबार भएको हो। पुँजीगत लाभकरको विवाद नसुल्झिँदा सेयर बजार थप अन्यलमा परेको छ। सरोकारवालाहरूले लगानीकर्ताहरूको मागलाई बेवास्ता गर्दा सेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
कुमारी बैंकले सोमबार गत आर्थिक वर्ष 2075-76 को वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकले सार्वजनिक गरेको विवरणमा बैंकको प्रगति मिश्रित देखिएको छ। सबैजसो आम्दानीका सूचकहरू बढाएको यस बैंकका कतिपय सूचकहरूमा भने सङ्कुचन देखिएको छ। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 33 करोड 40 लाख रुपैयाँ खुद मुनाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकको यो नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 28.03% अर्थात् 29 करोड 21 लाख रुपैयाँले बढी हो। गत आर्थिक वर्षको प्रतिवेदन अनुसार 20% हाराहारीले आफ्नो व्यवसायको आकार वृद्धि गरेको यस बैंकले 48.5%ले आफ्नो ब्याज आम्दानी सुधार गरेको छ। त्यस्तै सञ्चालन नाफामा 42.65% बढोत्तरी गरेको छ। 1 अर्ब 33 करोड 40 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको बैंकको यो नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 28.03% अर्थात् 29 करोड 21 लाख रुपैयाँ धेरै हो। सूर्य लाइफ इन्सुरेन्स कम्पनीले हकप्रद प्रयोजनका लागि साउन 29 गते बुक क्लोज गर्ने भएको छ। कम्पनीले 70% हकप्रदका लागि बुक क्लोजको मिति तोकेको हो। कम्पनीले साउन 5 गते 10:7 को अनुपातमा 88,74,000 किता हकप्रद बिक्री गर्नका लागि निवेदन दिएको थियो। बीमा समितिले जीवन बीमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुर्याउन निर्देशन दिएसँगै कम्पनीले हकप्रद सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको थियो। हकप्रद सेयरलाई केयर रेटिङ नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 13 करोड 19 लाख रुपैयाँ छ। बोनस पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 26 करोड 77 लाख 28 हजार रुपैयाँ पुग्नेछ। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षमा वार्षिक प्रति सेयर आम्दानी 67 रुपैयाँ 19 पैसा कायम गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा लघुवित्तको इपिएस 12 रुपैयाँ 64 पैसाले बढेको हो। गत आर्थिक वर्षमा कम्पनीले अघिल्लो आर्थिक वर्षको तुलनामा 23% वृद्धि गरी 42 करोड 25 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। अघिल्लो वर्षमा लघुवित्तको खुद नाफा 34 करोड 30 लाख रुपैयाँ रहेको थियो। चुक्ता पुँजी 62 करोड 88 लाख 88 हजार रुपैयाँ रहेको लघुवित्तको जगेडा कोषमा 1 अर्ब 12 करोड 50 लाख रुपैयाँ सञ्चित छ। एक वर्ष अवधिमा कम्पनीको जगेडा कोषको आकार 42 करोड 25 लाखले सुधार भएको हो। असार मसान्तसम्ममा लघुवित्तले 7 अर्ब 49 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 5 अर्ब 80 करोड 33 लाख रुपैयाँ अन्य बैंक तथा वित्तीय संस्था मार्फत ऋण गरेर 14 अर्ब 40 करोड रुपैयाँ कर्जा परिचालन गरेको छ। यस अवधिमा कम्पनीको निक्षेप तेस्रो कर्जा लगानी रकम करिब 42%ले बढेको छ।
बिजनेस खबरको अन्त्यमा मूल खबर। सुनको मूल्य ऐतिहासिक उचाइमा, सोमबार मात्रै 1500 रुपैयाँले बढ्यो। सहुलियतपूर्ण कृषि कर्जा किसानकै पहुँच बाहिर, 34 अर्ब लगानी भएको कार्यक्रम निष्प्रभावी।
भौतारिनु पर्ने अवस्था देखिएको छ।
सामाजिक सञ्जालको विज्ञापन नियमन भएन, कानुन नै नहुँदा गुम्दै करोडौं राजस्व, विज्ञापन बजार पनि प्रभावित।
अर्थतन्त्रलाई त नराम्रो असर त पार्ने त भइगयो।
र चीनद्वारा 6 महिनामा 23 अर्ब घनमिटर प्राकृतिक ग्यास आयात, बढ्दो पेट्रोलियमको माग सम्बोधन हुने भनाई। एबी न्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।